जब जब असारमा यो धान रोप्ने बेला हुन्छ र हिउँदमा जब गहुँ छर्ने बेला हुन्छ त्यति बेला मलको हाहाकार हुन्छ।
समयमा नै मलखाद नहुँदा किसानहरू मर्कामा छन्। रोपाइँको समयमा पनि सरकारले मलखाद वितरण गर्न सकेको छैन। आयात भएको भनिएको मल पनि कहाँ छ? मल वितरणमा शक्ति र पहुँचको आधारमा पक्षपात हुँदै आएको समाचार सर्वत्र छाएको छ।
यो सर मलमाथिको राजनीति के हो होइन, किन मल भारतबाट ल्याउन सकिँदैन?
यो देशमा 48 सालमा गिरिजाप्रसादको पहिलो निर्वाचनपछि बहुदल आएको निर्वाचनमा कृषि तथा आपूर्ति मन्त्री बनेकी थिइन् शैलजा आचार्य। शैलजा आचार्यले कृषि मन्त्रीबाट राजीनामा दिइन्। संसदको रोस्टममा उभिएर के भनेर दिइन् भने मलमा बिचौलियाले भनेअनुसारको कमिसन मन्त्रीले खाएन भने मल ल्याउन सकिँदो रहन्छ, मलाई चाहिँ घुसको एप्रोच भयो, म घुस खान्न, मल ल्याउन सकिनँ, त्यस कारण मैले राजीनामा दिएँ भनेर राजीनामा दिइन्। त्यहाँबाट सुरु भएको प्रक्रिया आज चाहिँ कृषि मन्त्रीसम्म आउँदाखेरि जहिले पनि तपाईँलाई दुई सिजन मलको आकार हुन्छ यहाँ, आलु र गहुँ रोप्ने बेलामा, धान लगाउने बेलामा। अब नेपालमा सबैभन्दा धेरै मल आपूर्ति गर्न पाउने ठेक्का पर्ने कम्पनी भनेको टाटा कम्पनी हो। हाम्रो देशमा मलको ग्लोबल टेन्डर गर्छ कृषि सामग्री कम्पनी भन्ने कम्पनीले। मैले तपाईँलाई भनेको छु, युक्रेन वारले गर्दा नेपालमा एउटा एसटिसी ग्लोबल भन्ने एउटा कम्पनी थियो, त्यो कम्पनीले मल लिएर आउन लागेको थियो, त्यो मल ल्याउनै सकेन। त्यही तपाईँ त्यो रेड सीको काममा चाहिँ तपाईँलाई चाहिँ बाट त्यो युक्रेन वारपछि त्यहाँबाट नेपाल ल्याउन नसक्यो, त्यसको चाहिँ डलरै कति डलर पच भयो, त्यसले मल ल्याउन नसकेर हात उठायो। जतिवटा मल बनाउने कम्पनी छ तिनीहरूको बिचमा चाहिँ एक रूपता के छ भने तिनीहरूले जहाँ चाहन्छ त्यहीँ मल कम्पनी बन्छ र तिनीहरूले जहाँ चाहन्छ त्यहीँ केमिकलको सप्लाई गर्छन्, नभएदेखि मल ल्याउन दिँदैनन्। नेपालको लागि भारतको हामी चाहिँ परनिर्भर जस्तो छौँ। मलमा ल्याउन चाहँदाखेरि भारतले चाहँदाखेरि मल आउँछ, नभएदेखि तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने नेपालमा मल आउँदैन। अब मल चाहिँ तपाईँलाई त्यसरी लिएर आएका मल चाहिँ हामी कहाँ चाहिँ किन आउँदैन भन्नुहुन्छ भने पहाडमा तपाईँलाई चाहिँ भारतको चाहना तपाईँले भनेको छ कहिले पनि यहाँ राम्रो उत्पादन होस् भन्ने छ त भारतको चाहना। नेपाल कृषिमा आत्मनिर्भर होस्, नेपाल पर्यटनमा आत्मनिर्भर, नेपाल जलविद्युतमा आत्मनिर्भर होस् भन्ने भारतको चाहना हुन्छ। माटो खेलाउने किसानलाई लोन लिने प्रक्रिया थाहा छैन, उसले पाउँदैन। अनि यहाँ हेर्नु होला ठुला व्यापारिक घराना गोल्छा, खेतान, चौधरी, दुगड यिनीहरू सबै कृषि कम्पनी खोलेर उनीहरूले के गर्छ भने कृषि लोन खान्छन् 3% 4%का अरब अरब, र त्यो लोन चाहिँ लिएर गएर अर्कोमा हालिरहेछन्। हेर्नुहोस्, मल मात्रै होइन कि बिउ पनि हामी भारतकै मै आश्रित छौँ र भारतले टाइम टाइममा कस्तो बिउ दिन्छ भने मकै रोप्छौँ, मकैमा दाना लाग्दैन।
हो त।
अब धान रोप्छौँ, भोलि पर्सि बालै निक्लिँदैन, हेर्नुहोस् गुबो निक्लिँदैन। अहिले खडेरी लगाइरहेको छ बाह्र पर्सा रौतहट र हाम्रो सर्लाहीका जिल्लाहरूमा, त्यहाँ तपाईँलाई भने अहिले धान रोप्न पाइएको छैन, मलको कुरै छोडिदिनुहोस्। अब यस्तो अवस्था सिर्जना हुँदा पनि हरेक वर्ष के तपाईँले भन्नु 48 सालदेखि आजसम्म जहिल्यै मलको हाकार छ, तर राज्य चाहिँ जब जब तपाईँलाई मल चाहिने बेला हुन्छ त्यतिखेर मात्र संसदमा दुई चारजना कुर्लिन्छन् होइन, अरू बेला कान हात तेल हाले जस्तो कसैलाई मतलबै छैन।
मल हामीलाई नदिनु कुनै एउटा मन्त्रीको सामान्य स्वार्थ, एउटा बिचौलियाको सामान्य स्वार्थ मात्रै होइन, यसमा भारतको पनि ठुलो स्वार्थ छ।
यो साउथ ब्लकको चाहिँ सोची सम्झी चाल छ, त्यसमा सोची सम्झी चाल छ। हेर्नुहोस्, साउथ ब्लकको नीति नै छ, तर हामीले कब जुनी कहिले चाहिँ त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने गऱ्यौँ, कहिले पनि गरेँ 48 सालदेखि आजसम्म।
लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
ठिक छ।
सङ्घीय संसदमा पनि विपक्षी दलको नेता प्रचण्डले बोल्दै गर्दाखेरि मलको बारेमा कुरा उठाउनु भयो क्या। यो मलको बारेमा मैले अलि धेरै कुरा चर्चा उठेको चाहिँ हाम्रो मल मन्त्री एकजना हुनुहुन्थ्यो नि, घनश्याम भूषाल।
हजुर हजुर, उहाँ कृषि मन्त्री हुनु।
के मन्त्री हुनुहुन्थ्यो त्यति बेला? कृषि मन्त्री हुनुहुन्थ्यो। उहाँलाई मल मन्त्रीको उपनाम पनि दिएका थिए जनताले होइन। त्यति बेला अलि बढी चर्चामा आयो। त्योभन्दा अगाडिदेखि नै हामीले यो मलको स्कार्सिटीको बारेमा सुन्दै सुन्दै आएका छौँ। जब जब असारमा यो धान रोप्ने बेला हुन्छ र हिउँदमा जब गहुँ छर्ने बेला हुन्छ त्यति बेला मलको हाहाकार हुन्छ होइन।
हजुर
यो मलको कम्पनी स्थापना गर्नको लागि कति लाग्दो रहेछ भनेर गुगलमा सर्च गरेँ, च्याट जिपिटीलाई सोधेको, $1 बिलियन भन्छ। $1 बिलियन भनेको अहिलेको हिसाबले 1 खरब 32 अर्ब भनौँ न होइन।
हजुर हजुर, 1.5 खर्ब।
दुईवटा हाम्रो एयरपोर्ट जुन बन्थ्यो त्यो एयरपोर्ट नबनाएको र ल्यान्ड एक्विजिसनको पैसा त्यसमा 10 to 15% घटाउने हो भने होइन 70-80 अर्बमा मजाले त्यो टेक्नोलोजी नै यहाँ भित्राएर हामीले यहाँ मल उत्पादन गर्न सक्ने रहेछौँ। त्यसको लागि चाहिने भनेको दुईवटा, एउटा नाइट्रोजन, एउटा हाइड्रोजन। अनि हाइड्रोजनको लागि या त मिथेन ग्यास होइन, या भएन भने स्वच्छ वाटरबाट पनि इलेक्ट्रोलाइसिस प्रक्रियाबाट हामीले हाइड्रोजन निकाल्न मिल्ने रहेछ र त्यही हाइड्रोजन र नाइट्रोजन मिलाउँदाखेरि युरिया बन्ने रहेछ। युरियाको लागि अब अरू मलको लागि फरक फरक होला, त्यसको रिसर्च अलिकति भ्याएको छैन। तर यो हामीले किन गरिरहेको छैनौँ सर? तपाईँले एकपटक मलाई भन्नुभएको कुरा अनि स्ट्राइक गरेँ के, पहाडहरू हाम्रो खाली हुँदैछन्, पहाडबाट जनसङ्ख्या रित्तिँदैछ, पहाड खाली भएर हामीलाई सांस्कृतिक रूपमा, धार्मिक रूपमा होइन, जनसाङ्ख्यिक रूपमा होइन, हामीलाई पपुलेसन वाइज पनि बिस्तारै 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 हामीलाई विस्थापित गर्दैछन्। पहाडबाट सहरमा अनि सहरबाट विदेशमा यो क्रम चाहिँ नजानिदो तरिकाले एकदमै भयावह अवस्थामा परिणत भइरहेछ भन्ने कुरा तपाईँले बोल्नुभएको थियो। अब पछिल्लो समय त हामीले देख्यौँ गाउँ नै रित्तिएर चाहिँ तल्लो बाटो अमेरिका, गाउँ नै रित्तिएर तपाईँको सबै विदेश होइन। यो मल चाहिँ हामीलाई नदिनुको कारण के हो सर? मलमाथिको राजनीति के हो होइन? किन मल भारतबाट ल्याउन सकिँदैन? भारतमा 5वटा कम्पनी रहेछ मल उत्पादन गर्ने, हाम्रो यहाँ ल्याउने ठेक्का चाहिँ कसलाई दिएको हो? यो विषयमा अलिकति चर्चा गरौँ न।
होइन, यस्तो के युवराजजी, तपाईँलाई के हो भन्नुहुन्छ भने भारतको चाहना हिजोदेखिबाट मैले आजसम्म भने नेहरू डक्टिङको पालादेखि भारत नेपालको पहाड खाली गर्न चाहन्छ, रित्ताउन चाहन्छ।
पहाड रित्याउन चाहन्छ भारत।
भारत त्यो चाहिँ नेहरू डक्टिन नै हो के।
नेहरू डक्ट्रिनमा लेखेकै छ त्यो?
नेहरू डक्टिन भनेको डक्टिनमा लेखेको छैन। के हो भन्नुहुन्छ भने नेपालमा जनसाङ्ख्यिक रूपमा चाहिँ तपाईँलाई के हो भन्नुहुन्छ भने जुन दोस्रो विश्वयुद्ध भयो, पहिलो विश्वयुद्ध भयो, राणाले चाहिँ छाती नापेर नेपाली सेना चाहिँ गोर्खा रेजिमेन्ट बनाएर भर्ती गर्न थाल्यो र गोर्खा रेजिमेन्टबाट नेपालीहरू थियो बहादुरीका किस्साहरू अनेक बने नि। जेनेटिकल्ली नेपालको जिन चाहिँ फरक तरिकाको जिन भयो, जसले चाहिँ तपाईँलाई चाहिँ के हो भन्नुहुन्छ भने जस्तो ठाउँमा पनि एडजस्ट भएर युद्ध लड्न सक्यो, जमिनी युद्ध। त्यसपछि तपाईँलाई के भयो भन्नुहुन्छ भने नेपालको चाहिँ तपाईँलाई चाहिँ के कारणले रहेछ भन्दा हाम्रो प्राकृतिक चाहिँ तपाईँलाई चाहिँ जुन वातावरण थियो, पहाडमा जन्मिने, तल तपाईँलाई तल खोलाको छेउमा खेत हुने, डाँडा काँडा उकालो ओह्रालो गर्ने, त्यहीँको पानी खाने, त्यहीँको हावापानीमा घुलमिल हुने, त्यहीँको उत्पादन खाने भएपछि हामी जस्तो हावापानीमा नि एडजस्ट हुन सक्ने देखियो। त्यो सबै देखिसकेपछि के भयो भन्नुहुन्छ भने नेपाललाई चाहिँ तपाईँलाई डाइरेक्ट एप्रोचबाट जित्न नसकिने या त्यहाँभित्रबाट कब्जा गर्न नसक्ने जस्तो अवस्था देखेपछि नेपाललाई चाहिँ के गर्ने भन्नुहुन्छ, अब सामरिक रूपमा पनि बसेको छ आज पनि, त्यसलाई चाहिँ कसरी कमजोर बनाउने भन्नुहुन्छ भने सबैभन्दा पहिला पहाडमा के एट्याक गर्ने, पहाडबाट तपाईँलाई चाहिँ मान्छेलाई त्यहाँबाट कम गर्दै ल्याएपछि दुईवटा चिज गर्न सकियो। एउटा तपाईँलाई चाहिँ अहिले चाहिँ भारतले ल्याएको नदी जोड प्रणाली जुन छ तपाईँलाई चाहिँ होइन, एउटा नदीलाई अर्को नदीमा खसालेर तपाईँलाई चाहिँ त्यो नदीलाई चाहिँ नदीसँग जोड्दै चाहिँ लिएर जाने पानीको लागि चाहिँ माथिसम्मै ड्याम बाँध्न पायो उसले। उहीँ माथि पहाडको माथि तपाईँलाई मूलमा जस्तो हाम्रो लेन्दे खोला र भोटेकोसीको जुन दुईवटा खोलाको दोभान छ नि रसुवागढी, त्यहीँबाट ड्याम बाँधिदिनु पायो भनेदेखि के हुन्छ?
ए पहाडसम्मै? जस्तो कर्णालीमा चाहिँ मल्टिनेसनल एउटा कम्पनी लगानीमा चाहिँ ठुलो ड्याम बनाउने भनेको छ, त्यो चाहिँ 40 किलोमिटरदेखि 100 किलोमिटरसम्म ड्याम बनाउने भनेपछि त त्यो 100 किलोमिटर त पुग्यो पारीसम्म।
तपाईँले त्यो भने जस्तै ड्याम बनाउने भने जस्तै म तपाईँलाई भन्दैछु नि त। अनि त्यो त कतिवटा जिल्लाको जनसङ्ख्या त्यहाँबाट हटाउनुपर्छ। अनि त्यो गरिदिइसकेपछि त त्यहाँ कुनै के अरे तपाईँलाई के भएन भन्नुहुन्छ भने अवरोध पनि भएन एउटा। दोस्रो कुरो पहाडमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले धेरै टाढा नजाउँ, अहिलेको म उदाहरण हाम्रो रसुवामा जम्मा तपाईँलाई योचोटि एससी दिएका बच्चा भनेको 500 भन्दा कम, 434जना जिल्लाभरि।
जिल्लाभरिमा?
तपाईँ डाटा खोलेर हेर्नु न, डाटा खोलेर हेर्नु त, रसुवा जिल्लाभरिमा एससी दिने बच्चाहरूको सङ्ख्या।
जिल्लाभरिमा एससी दिने। ओ my God,
म तपाईँलाई गाउँपालिकासहित डाटा खोलेर भनिदिउँ,
छ भने भन्नुहोस् न।
म तपाईँलाई गाउँपालिका वाइज डाटा खोलेर भनिदिन सक्छु कि यहाँ तपाईँलाई विद्यालयको नामसहित।
अँ
ल अहिले म एकछिनमा भन्छु होइन, तपाईँलाई त्यहाँ खोलेर भने पनि हुन्छ, म तपाईँलाई डाटा हालिदिउँला होइन।
अँ
अहिले एउटा त्यति चाहिँ 500 भन्दा कम छन्, पास हुने सङ्ख्या हेर्नुहोस् 200 पनि छैन।
अँ अँ
अनि तपाईँलाई नुवाकोट जिल्ला त्यत्रो ठुलो जिल्ला भयो भने 1200-1500 होला, त्यति पनि छैन। र काठमाडौँमा एउटा विद्यालयबाट कतिजनाले दिन्छन्?
कति कति नि यहाँ त।
तराईको कुरा गर्नुहोस्। अब मेरो रसुवाको तपाईँलाई चाहिँ म बताइदिन्छु, सुन्नुहोस् है, जिल्लाको तथ्यगत विवरण बताइदिन्छु। कालिका गाउँपालिकामा जम्मा 6वटा विद्यालयले एसई दिएका छन्, हेर्नुहोस्। सेतीदेवी माविमा 12 जनाले दिएमा 9 जना पास के भएछन्। कालिका हिमालयमा 57 जनाले दिएमा 32 जना पास भए। नीलकण्ठ नमुना माविमा 40 जनाले दिएमा 12 जना पास भए। सुन्धारा माविमा 11 जना 1 जना पास भए। सेती भूमिमा 35 जना 5 जना पास भए र नर्थ पोल बोर्डिङ स्कुल भनेर 9 जनाले दिएमा 9 जना नै पास भए। अब उत्तर गया गाउँपालिकामा तपाईँलाई डाँडा गाउँ माविमा 11 जनाले दिएमा 2 जना पास भयो। भूमिदेवी माविमा 10 जनाले दिएमा 2 जना पास भयो। नवविजय महेन्द्र माविमा 12 जनाले दिएमा 11 जना पास भए। नीलकण्ठ माविमा 40 जनाले दिएमा 17 जना पास भए।
गोसाइकुण्ड गाउँपालिकामा तपाईँलाई श्यामे वाङफिलमा 12 जनाले दिएमा 11 जना पास भए, रसुवा माविमा 19 जनाले दिएमा 13 जना पास भए, नमुना बोर्डिङ स्कुलमा 13 जनाले दिएमा 13 जना पास भए, हाइल्यान्ड बोर्डिङमा 20 जनाले दिएमा 20 जना पास भए। अब नौकुण्ड मावि भन्ने नौकुण्ड गाउँपालिकामा जानु, सबैभन्दा ठुलो गाउँपालिका। निर्को भूमि माविमा 2 जना पास भए, बागेश्वरी माविमा 2 जना पास भए, गौतम बुद्धमा 6 जना पास भए, नारायण माविमा 3 जना पास भए, गोसाइकुण्ड माविमा 7 जना पास भए। अब आमा छोदुङ्गो गाउँपालिकामा जानुहोस्, पार्वती कुण्डमा 13 जनाले दिएमा 6 जना पास भए, हाक्कु माविमा तपाईँलाई 3 जना पास भए, ग्रे माविमा 5 जनाले दिएमा 4 जना पास भयो, गतलाङ माविमा 3 जनाले दिएमा 1 जना नै पास भयो भने हिमालयन माविमा 7 जनाले दिएमा 7 जना पास भयो। अब तपाईँ जोड्नुहोस् कि कति विद्यार्थी रहेछन् भनेर। 434 जना विद्यार्थी, 64 कि 434 पुग्यो होला।
64 भनेको छ, 64।
464 जनाले परीक्षा दिएकामा पास हुने मान्छे 128 जना जति छन्।
ए पास हुने चाहिँ जम्मा 128
अब तपाईँ जोड्नु न, जम्मा 128 जना जति पास भएका छन्, 128 कि 228 जना,
होइन,
228 होला। अब तपाईँ मलाई चाहिँ के उ गर्नुहोस् भन्नुहुन्छ भनेदेखि तपाईँलाई एउटा कुरा के हो भन्नुहुन्छ भने
197 जना 2081 को नतिजा भनेपछि यो त हाम्रो 82 को होला, त्यसो यो पुरानो हो।
त्यही हो 197, त्यही 181को हो, एक त्यो त्यति पास भए।
197 जना मात्रै।
अब तपाईँ एउटा गाउँपालिकामा एउटा इन्जिनियरिङ कलेज, एउटा पोलिटेक्निकल सेन्टर, एउटा के भन्छन्, अब तपाईँ हेर्नु हिसाब गर्नुहोस् कि त्यो रिजल्टमा राज्यको लगानी जोड्नु त, शिक्षकहरूलाई गरेको लगानी, विद्यार्थीलाई गरेको लगानी, के दिवा खाजामा गरेको लगानी, इसिडियामा गरेको लगानी, भवनमा गरेको लगानी, त्यो के अरे तपाईँलाई चक डस्टर, तपाईँलाई त्यो के अरे त्यो मार्कर पेन इरेजर यसमा गरेको लगानी जोड्नु त कति छ?
कति कति
एउटा चिज यो छ। अनि तपाईँलाई के कारणले भन्नुहुन्छ भनेदेखि जनता गाउँमा छँदै छैनन्, बुझ्नु भएन? जनतालाई गाउँमा बस्न सक्ने अवस्था सिर्जना गरिएकै छैन। अनि जनता गाउँबाट निक्लिएर हिँडे, अब जनतालाई गाउँ लाने तपाईँलाई केही कुनै किसिमको राज्यको अवधारणा पनि छैन। हाम्रो त्यो तपाईँलाई रसुवामा तपाईँलाई चाहिँ एउटा तपाईँलाई मैले एउटा न्युज अहिले हालिदिएको छु, तपाईँ पढेर सुनाउनुहोस्। काठमाडौँको उयो तपाईँलाई मूलपानीमा रहेको ग्रिन हिल सिटीको छेउमा एउटा कुन चाहिँले एउटा उसको बोट रोपिदिएको रहेछ बुद्ध चित्तको। त्यो बोटको भोलि अक्सन हुँदैछ 15 करोड कागेश्वरी मनोहरा, ए 15 लाखमा कागेश्वरी मनोहरा नगरपालिकाले भोलि त्यसको लागि अक्सन निकालेको छ। नगरपालिकाको आधिकारिक नोटिस पनि मैले तपाईँलाई हालिदिएको छु।
न्यूनतम मूल्य त 15 लाख रे,
ल तपाईँ 15 लाख रुपियाँ छ अक्सन कति भोलि न्यूनतम मूल्य 15 लाखको 5% तिरेर मात्र अक्सनमा भाग लिन पाइने भनेर हालेको छ।
न्यूनतम मूल्य नै 75,000 तिरेर मात्रै अक्सनमा।
75,000 भाग लिन पाउने भनेर लेखेको छ, त्यो सूचना हेर्नुहोस्। यो त्यत्तिको बुद्ध चित्त कति फल्छ होला कि हिसाब गर्नु त।
भनेपछि यही काठमाडौँमा यत्रो फल्दो रहेछ भनेपछि हाम्रो
यो काठमाडौँको यो बागमती, विष्णुमती, मनोहरातिर सबै खोलाको कोरिडोरमा यो रोपेको भएदेखि के हुन्थ्यो हेर्नु न। पत्याउनु हुन्न होला कि तपाईँले त्यो सूचना पनि हालिदिनु होला होइन, त्यहाँ हेर्नको लागि होइन।
हजुर हजुर
त्यो राज्यको एउटा नगरपालिकाले एउटा बोटको एउटै बोट छ त्यहाँ, जम्मा एउटा बोट छ, पढेर सुनाइदिनु न त्यो हो।
जम्मै एउटा बोट। ल यो के भन्छ, यसमा के लेखाएको छ भने कागेश्वरी मनोहरा नगरपालिका नगर कार्यपालिकाको कार्यालय बोधिचित्तको वृक्षमा फलेको दाना लिलाम बढावट बिक्री गर्ने सम्बन्धी सूचना, सूचना नम्बर 1 लिलाम 2081-82 प्रथम पटक प्रकाशित, मिति 2082-3-24। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 स्थित ग्रिन हिल सिटीको मुख्य प्रवेशद्वारको दक्षिणतर्फ प्रहरी चौकी नजिक रमाइलो समाजमा भएको सार्वजनिक जग्गामा बोधिचित्त वृक्षमा फलेको दाना जे जस्तो अवस्थामा फलेको छ सोही वृक्षबाट टिपेर लैजानको लागि लिलाम बढावट प्रक्रियाबाट बिक्री गर्नुपर्ने भएकोले कागेश्वरी मनोहरा नगरपालिका नगर कार्यपालिकाको मिति 2082-3-9 को निर्णय एवं 6 नम्बर वडा कार्यालयको मिति 2082-3-23 को पत्र अनुसार यो सूचना प्रकाशित गरिएको छ। इच्छुक व्यक्ति, फर्म, संस्था वा कम्पनीले प्रथम पटक यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र मिति 2082-3-30 भित्र लिलाम बिक्रीको लागि कायम न्यूनतम मूल्यको 5% हुने रु 75,000 अक्षरपी 75,000 रुपियाँ मात्र नगद धरौटीसहित निवेदन दिनुहुन यो लिलाम बढावट आह्वान गरिएको छ। भनेपछि हेर्नुहोस् त यो हाम्रो
अब अझ पढ्नु न, एउटै मात्र बोट हो त्यहाँ तल एक दुईवटा पढेर सुनाइदिनु।
एक नम्बरमा के लेखिएको छ भने बोधिचित्त वृक्षमा फलेको दाना जे जस्तो अवस्थामा फलेको छ सोही अवस्थामा लिलाम बिक्री गर्नको लागि न्यूनतम मूल्य रु 15 लाख अक्षरपी 15 लाख रुपियाँ मात्र तोकिएको छ। लिलाम बढावट सोही बोधिचित्त वृक्ष भएको स्थान कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 स्थित ग्रिन हिल सिटीको मुख्य प्रवेशद्वारको दक्षिणतर्फ प्रहरी चौकी नजिक रमाइलो समाजमा मिति 2082 साल असार 31 गते बिहान 11 बजे हुनेछ। लिलाम बढावट यस कार्यालयले तोकेको न्यूनतम लिलाम बिक्री मूल्यबाटै सुरु हुनेछ। लिलाम सकार गर्न डाक बोल्नु अघि नै न्यूनतम मूल्य 15 लाखको 5%ले 75,000 नगद धरौटी राख्नुपर्नेछ। प्रत्येक डाक बोल्न चाहने व्यक्तिले डाक बढ्दै गएमा सोही अनुपातमा थप मूल्यको 5%ले हुने गरी नगद धरौटी बुझाउँदै जानुपर्नेछ।
अब
लिलाम बढावट हुने बोधिचित्तको वृक्षमा फलेको दाना हेर्न चाहने व्यक्ति वा संस्थाले कार्यालय समय 11 बजेदेखि 2 बजेसम्म नगरपालिकाको राजस्व शाखामा सम्पर्क गरी हेर्न सकिनेछ। लिलाम सकार गरेको बोधिचित्तको वृक्षमा फलेको दाना टिपेर लैजान आफूले लिलाम सकार गरेको रकममा धरौटी जम्मा गरेको रकम कट्टा गरी बाँकी रकम हुन आउने रकमको कागेश्वरी मनोहरा नगरपालिकाको नाममा जारी भएको गुड फर पेमेन्ट चेक बुझाउनु पर्नेछ। सो पश्चात लिलाम सकार गर्ने व्यक्ति, फर्म, संस्था वा कम्पनीले बोधिचित्तको वृक्षमा फलेको दाना टिपी लैजान पाउनेछ। लिलाम बढावट हुने दिन सार्वजनिक बिदा पर्न गएमा सो लगत्तै खुलेको अर्को दिनमा तोकिएको स्थान र समयमा लिलाम बढावट हुनेछ। यसमा समावेश नभएका अन्य कुराहरू प्रचलित कानुन तथा सरकारी सम्पत्ति तथा जिन्सी माल सामान लिलाम बिक्री सम्बन्धी कार्यविधि 2079 अनुसार हुनेछ। आहा, कति राम्रो रहेछ
ल सुन्नुहोस् है, एउटा बोटबाट राज्यले 15 लाख रुपियाँ कम्तीमा न्यूनतम भनेको छ। भोलि अक्सनमा कतिमा पुग्छ त्यति राज्यले के पाउँदैछ, पैसा पाउँदैछ।
पैसा।
हेर्नुहोस् है, तपाईँले हाम्रो रसुवामा मकैको सिजनमा बाँदरले मकै धुस्न पारेर किसानले मकै रोप्न छोडिसके। अब तपाईँलाई चाहिँ कोदो पनि खतम पारिदिइहाल्छ। हेर्नुहोस् है, अब त्यसपछि गएर तपाईँलाई अरू बाली लगाए पनि बाँदर हेर्नुको हैरान छ, आलु बाली लगाए पनि।
रसुवामा
अनि बाँदरको यस्तो आतङ्क छ कि तपाईँलाई, अनि किसानले खेती गर्न छोड्यो। राज्यको आँखा कहाँ छ, राज्यको ध्यान कहाँ छ? त्यो रमाइलो समाजमा कसले सार्वजनिक एउटा बोट रोप्यो, त्यो बोटले त्यति पैसा कमाउँदैछ। यस्ता त तपाईँलाई चाहिँ राज्यले चाहिँ
यो धोबी खोलामा त कति फल्थ्यो होला?
सुन्नु न, राज्यले चाहिँ तपाईँलाई एउटा एउटा जिल्लामा एउटा एउटा चिज लगाएर त्यहाँ चाहिँ जनताको आय स्तर वृद्धि गरिदिए। न तपाईँलाई पासपोर्ट बनाउँदाखेरि बिचौलियालाई पैसा दिनुपर्छ, न एयरपोर्ट सेटिङमा बिचौलियालाई पैसा दिनुपर्छ, न विदेशमा गएर लुटिनुपर्छ, न विदेशमा गएर कुटिनुपर्छ। तपाईँलाई यहीँ राज्यले यहीँ चाहिँ तपाईँलाई चाहिँ फल्छ नि, जे पनि फल्छ। हेर्नुहोस् त, यस्तो जमिनलाई, यस्तो माटोलाई, यो ठाउँलाई छोडेर हिँड्नको लागि बाध्य किन बनाइँदैछ भन्ने। तपाईँ अहिले ठिक ठाउँमा के आउनु भने मलको कुरामा आउनुभयो भने अब हेर्नुहोस् है, यो देशमा 48 सालमा गिरिजाप्रसादको पहिलो निर्वाचनपछि बहुदल आएको निर्वाचनमा कृषि तथा आपूर्ति मन्त्री बनेकी थिइन् शैलजा आचार्य। शैलजा आचार्यले कृषि मन्त्रीबाट राजीनामा दिइन्। संसदको रोस्टममा उभिएर के भनेर दिइन् भने मलमा बिचौलियाले भनेअनुसारको कमिसन मन्त्रीले खाएन भने मल ल्याउन सकिँदो रहन्छ, मलाई चाहिँ घुसको एप्रोच भयो, म घुस खान्न, मल ल्याउन सकिनँ, त्यस कारण मैले राजीनामा दिएँ भनेर राजीनामा दिइन्। त्यहाँबाट सुरु भएको प्रक्रिया आज चाहिँ कृषि मन्त्रीसम्म आउँदाखेरि जहिले पनि तपाईँलाई 2 सिजन मलको आकार हुन्छ यहाँ, आलु र गहुँ रोप्ने बेलामा, धान लगाउने बेलामा। अरू बेला मलको आकार कहिल्यै गर्दैनन्, किनभनेदेखि र त्यतिखेरै मूल कारोबार हुने बेला हुन्छ।
हामीलाई चाहिने त्यति बेलै हो।
अब तपाईँलाई चाहिँ टाटा भन्ने जुन तपाईँले अघि नाम लिनुभयो, नेपालमा सबैभन्दा धेरै मल आपूर्ति गर्न पाउने ठेक्का पर्ने कम्पनी भनेको टाटा कम्पनी हो। हाम्रो देशमा मलको ग्लोबल टेन्डर गर्छ कृषि सामग्री कम्पनी भन्ने कम्पनीले।
अनि जस्तो यहाँनिर मैले एउटा नबुझेको कुरा क्या, अनि कृषि सामग्री केन्द्रको मात्रै एकाधिकार किन कायम राखेको? जनताले पनि त टाटामा गएर किनेर ल्याउनु पाउँछ नि त, ऊ त्यहाँ पारीबाट लिएर आउनु किन नपाउने?
अहिले एकाधिकार कृषि सामग्री कम्पनीको मात्र भयो भनेर साल्ट ट्रेडिङलाई दिएको छ मल ल्याउनको लागि। मल चाहिँ तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने नेपालले मल चाहिँ टाटाले आफूलाई अनुकूल लाग्यो। तपाईँले भने जस्तो संसारभरि मल उत्पादन गर्ने कम्पनी 50-100 वटा होलान्।
बङ्गलादेशको आफ्नै रहेछ,
सुन्नु न, बङ्गलादेशको त छँदैछ कि बङ्गलादेशबाट नेपालले किन्छ।
भारतमा 5वटा कम्पनी रहेछ।
5वटा कम्पनी भए पनि प्रायः जसो सबै धेरैजसो टाटा त्यसको लिडिङ कम्पनी हो। हेर्नु होला, टाटा लिडिङ कम्पनी हो। मैले तपाईँलाई भनेको छु, युक्रेन वारले गर्दा नेपालमा एउटा एसटिसी ग्लोबल भन्ने एउटा कम्पनी थियो, त्यो कम्पनीले मल लिएर आउन लागेको थियो, त्यो मल ल्याउनै सकेन। त्यही तपाईँ त्यो रेड सीको काममा चाहिँ तपाईँलाई चाहिँ बाट त्यो युक्रेन वारपछि त्यहाँबाट नेपाल ल्याउन नसक्यो, त्यसको चाहिँ डलरै कति डलर पच भयो, त्यसले मल ल्याउन नसकेर हात उठायो। फेरि मल ल्याउने कार्यविधि कस्तो छ भने त्यसको ग्लोबल टेन्डरमा भाग लिनलाई त्यो फर्म चाहिँ तपाईँलाई चाहिँ कति वर्ष पुरानो हुनुपर्छ भनेर टर्म एन्ड कन्डिसन राखेको छ, त्यो नपुगेको तपाईँ हामीले गएर मल ल्याउन सक्दैनौँ।
अर्को कुरा के छ भने जतिवटा मल बनाउने कम्पनी छ तिनीहरूको बिचमा चाहिँ एकरूपता के छ भने तिनीहरूले जहाँ चाहन्छ त्यहीँ मल कम्पनी बन्छ र तिनीहरूले जहाँ चाहन्छ त्यहीँ केमिकलको सप्लाई गर्छन्, नभएदेखि मल ल्याउन दिँदैनन्। नेपालको लागि भारतको हामी चाहिँ परनिर्भर जस्तो छौँ मलमा। भारतले तपाईँलाई चाहिँ जुन के अरे मल दिँदाखेरि ल्याउन चाहँदाखेरि भारतले चाहँदाखेरि मल आउँछ, नभएदेखि तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने नेपालमा मल आउँदैन। टाटाले अनुकूल लागेको बेलामा नेपालमा मल आउने हो, मल ल्याउने हो। तर के हो छ भारतमा भन्नुहुन्छ भने हामीले मल ल्याउने भनेको के हो भन्नुहुन्छ भनेदेखि भारतको बन्दरगाह प्रयोग गरेर ल्याउनुपर्छ। भारतले हामीलाई चाहिँ के गरेको छ भन्नुहुन्छ भने साना ससाना तपाईँलाई कन्टेनर आउने बन्दरगाह प्रयोग गर्न दिएको छ
ए ठुलो कन्टेनर आउने
कि कलकत्ता पोर्ट, कि नभए अहिले त विशाखापट्टन भन्ने अर्को पोर्ट दिएको छ होइन। मल जहाँबाट आउँदा पनि के हुन्छ भनेदेखि त्यो कन्टेनर भरि आउने हो भनेको, त्यहाँ बोरामा प्याक भएर आउने होइन। आएर हाम्रो वीरगन्जमा भएको सुक्खा बन्दरगाह भन्ने जुन छ ड्राइपोर्टमा झरेपछि त्यहाँ आएर त्यहाँ पनि रेलले लिएर आएर त्यहाँ झारेपछि अनि बोरामा प्याक गर्ने हो। हेर्नुहोस् है मल। अब मल चाहिँ तपाईँलाई त्यसरी लिएर आएका मल चाहिँ हामी कहाँ चाहिँ किन आउँदैन भन्नुहुन्छ भने पहाडमा तपाईँलाई चाहिँ भारतको चाहना तपाईँले भनेको छ कहिले पनि यहाँ राम्रो उत्पादन होस् भन्ने छ त भारतको चाहना। नेपाल कृषिमा आत्मनिर्भर होस्, नेपाल पर्यटनमा आत्मनिर्भर, नेपाल जलविद्युतमा आत्मनिर्भर होस् भन्ने भारतको चाहना हुन्छ।
त्यसमा चाहिँ अनिखेरि हाम्रा कृषि मन्त्रीहरूले, हाम्रा मन्त्रीहरूले पनि स्वार्थको खेल खेले।
अनि चाहनै हुँदैन। पहिला सुन, तपाईँ महत्त्वपूर्ण कुरा के भने तपाईँको राज्यले चाहिँ आफू के चिजमा आत्मनिर्भर नीति राज्यले बनाउने हो नि त। तपाईँले हेर्नु युक्रेन वार सुरु भएपछि तेलको मूल्य कति भयो यहाँ? युक्रेन र रसियाको कति डबल भएको तपाईँलाई सनफ्लावरको सुन्नु।
बढ्यो नि, डबल भयो नि, डबल भयो नि,
भारतले युक्रेन वार सुरु भएपछि गहुँ र तपाईँलाई चामलको निर्यात रोकिदियो, चामलको मूल्य कति भयो?
डबलै भयो नि चामलको मूल्य।
किसान भनेको त तपाईँलाई उत्पादन गरेर तपाईँलाई खाना दिने के अरे तपाईँलाई हो र किसानलाई चाहिँ तपाईँलाई त कृषिमा आत्मनिर्भर बनाउने या कृषिमा किसानलाई चाहिँ आधुनिकीकरण गराउने, कृषिको नीति राम्रोले बनाउने तपाईँलाई चाहिँ छैन। हेर्नुहोस्, किसानले बैङ्कबाट ऋण पाउँदैनन्। कागज खेलाउने किसान के अरे तपाईँलाई कागज खेलाउने बिचौलिया जो छ उसले बैङ्कबाट कृषि लोन पाउँछ। अनि त्यो माटो खेलाउने किसानलाई लोन लिने प्रक्रिया थाहा छैन, उसले पाउँदैन। अनि यहाँ हेर्नु होला ठुला व्यापारिक घराना गोल्छा, खेतान, चौधरी, दुगड यिनीहरू सबै कृषि कम्पनी खोलेर उनीहरूले के गर्छन् भने कृषि लोन खान्छन् 3% 4%का अरब अरब, र त्यो लोन चाहिँ लिएर गएर अर्कोमा हालिरहेछन्। हेर्नुहोस्, जो किसान छ उसले 10 लाख रुपियाँ लोन लिन सक्दैन। एउटा दोस्रो कुरो के छ भन्नुहुन्छ भने एउटा किसानसँग 4 रोपनी जग्गा हुन्छ, अर्कोसँग 3 रोपनी जग्गा हुन्छ, अर्कोसँग 2 रोपनी जग्गा हुन्छ। पहाडमा मधेसमा तपाईँलाई कोहीसँग 10 कट्ठा, 20 कट्ठा, 50 कट्ठा कम जम्मा होला। तिनीहरूलाई न लोन हुन्छ, न तिनीहरूले लोन तिर्ने प्रक्रिया थाहा छ, न सब्सिडी थाहा छ। तिनीहरूलाई लघुवित्तको त्यो महँगो ब्याज, सहकारीको महँगो ब्याजमा त्यही भएको जग्गा पनि लिलाम भएर रुवावासी भएर तपाईँलाई चाहिँ हिउँद लगाएपछि बानेश्वर र माइती घरमा आएर तपाईँलाई धर्ना बसेर तपाईँले देखिरहनु भएको छ। अनि तपाईँलाई अर्को कुरो रमाइलो कुरा बताइदिन्छु, मल मात्रै होइन कि बिउ पनि हामी भारतकै मै आश्रित छौँ। र भारतले टाइम टाइममा कस्तो बिउ दिन्छ भने मकै रोप्छौँ, मकैमा दाना लाग्दैन।
हो त,
अब धान रोप्छौँ, भोलि पर्सि बालै निक्लिँदैन, हेर्नुहोस् गुबो निक्लिँदैन। अहिले खडेरी लगाइरहेको छ बाह्र पर्सा रौतहट र हाम्रो सर्लाहीका जिल्लाहरूमा, त्यहाँ तपाईँलाई भने अहिले धान रोप्न पाइएको छैन, मलको कुरै छोडिदिनुहोस्। अब यस्तो अवस्था सिर्जना हुँदा पनि हरेक वर्ष के तपाईँले भन्नु 48 सालदेखि आजसम्म जहिल्यै मलको हाहाकार छ। तर राज्य चाहिँ जब जब तपाईँलाई मल चाहिने बेला हुन्छ त्यतिखेर मात्र संसदमा 2-4 जना कुर्लिन्छन् होइन, अरू बेला कान हात तेल हाले जस्तो कसैलाई मतलबै छैन।
त्यही त। फेरि अब मल दियो भने हामीलाई धान उतैबाट आउँदो रहेछ, चामल उतैबाट आउँछ, हरियो तरकारी उतैबाट आउँछ, आलु उतैबाट आउँछ, टमाटर उतैबाट आउँछ होइन, प्याज उतैबाट आउँछ, लसुन उतैबाट आउँछ, सबै रोकिने भयो नि त होइन।
प्याज उतैबाट आउँछ, लसुन उतैबाट आउँछ। मल दिएर यहाँ उत्पादन भयो त हामी आत्मनिर्भर हुन्छौँ। आत्मनिर्भर अर्थतन्त्र भएपछि हामी जोरी खोज्न थाल्छौँ। जोरी खोज्नेपछि
लसुन त हाम्रो पहाडको डाँडामा नै हुन्छ, धान पनि हुन्छ,
कहाँ हुन्छ लसुन? हाम्रो चिन र भारतमा हुन्छ नि, हाम्रो पहाडा कहाँ हुन्छ त?
किन हुन्थ्यो त।
हुन्थ्यो भन्नु न, अब हुँदै हुँदैन के, किनभने खेती गर्ने मान्छेलाई हामीले पहाडबाट खाली गराइसक्यौँ। अनि तपाईँलाई चाहिँ गर्छु भनेर जो बसेको छ उसले मल पनि पाउँदैन भने बेला बिउ पनि पाउँदैन भने बेला पानी पनि छैन। अब तपाईँलाई मैले भने अनि भनेको बेला त्यहाँ 2 रुपियाँ पैसा पनि छैन। अनि सँगैको छिमेकी चाहिँ तपाईँलाई चाहिँ विदेश गएर कतार गएर 5 लाख कमाएको छ, उसको छोराछोरी सदरमुकाममा सहरमा बसेर पढेका छन्, दसैँमा सुकिलो मुकिलो भएर गाउँ जान्छन्, तपाईँलाई केही हुँदैन। मैले अस्ति तपाईँकै मिडियामा भने म अस्ति नुवाकोट गएको थिएँ भनेर तपाईँलाई मैले भने नुवाकोटको तपाईँलाई त्यो माथि चोगते भन्ने ठाउँमा गएको थिएँ, बाटो ठुलो कालो पत्रे रहेछ के, तर लगभग ठ्याक्कै बाटोमै जोडिएको 5वटा घर छ, 5वटा घरमा तालचा लाएको छ, आँगनमा तपाईँलाई घाँस उम्रेर यति यति भएको छ।
त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको केरुङ काठमाडौँ रेल आयो भने चाहिँ तपाईँको आनन्द हुने छैन, मल त्यो केरुङ काठमाडौँ रेलमा आउँछ होला नि। अब
होइन, केरुङ काठमाडौँ रेल त अब कहिले आउँछ मलाई थाहा भएन, तर प्रधानमन्त्री
अस्ति बिआरआईमा साइन गरे होइन त,
अब तपाईँलाई केरुङ काठमाडौँ रेल होइन, केरुङबाट अस्ति के आयो?
बेला आयो।
भेल आयो होइन, भेलले के के बगायो तपाईँले थाहा पाइहाल्नुभयो होइन। अब हामीलाई त तपाईँलाई कहाँबाट रेल ल्याउने चिन्ता ल्याउँछौँ हामी, कहाँ कृषिमा आत्मनिर्भर, हामीलाई त चिन्ता के छ भनेदेखि तपाईँलाई चाहिँ रामको थर के थियो, शिवको थर के थियो, बुद्धको वंश के थियो, हामी त्यतातिर रिसर्च गरिरहेछौँ के।
जस तपाईँको अनुसार चाहिँ ठिक छ, म त्यता गइनँ सर, तर तपाईँले भनेअनुसार मल हामीलाई नदिनु कुनै एउटा मन्त्रीको सामान्य स्वार्थ, एउटा बिचौलियाको सामान्य स्वार्थ मात्रै होइन, यसमा भारतको पनि ठुलो स्वार्थ छ।
यो साउथ ब्लकको चाहिँ सोची सम्झी चाल छ, त्यसमा सोची सम्झी चाल छ। हेर्नुहोस्, साउथ ब्लकको नीति नै छ। तर हामीले कब जुनी कहिले चाहिँ त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने गऱ्यौँ, कहिले पनि गरेँ 48 सालदेखि आजसम्म
अनि सबैले मलको फ्याक्ट्री खोल्ने, मलको फ्याक्ट्री खोल्ने भनेर पहिला पहिला हल्ला फिजाले
होइन। हरेक सरकारले डिपिआर बनाउनलाई तपाईँलाई 2-4 करोड छुट्याउँछ, आफू अनुकूलको मान्छेलाई चाहिँ पैसा दिन्छ, त्यसले डिपिआर बनाउँछ। गएर हेर्नु त कृषि मन्त्रालयमा कतिवटा डिपिआर होला मलको लागि तयार गरेको।
डिपिआर मात्रै।
डिपिआरमा बनाउनैले पैसा त हरेक बजेटमा छुट्याइन्छ नि, हरेक वर्ष त्यो बजेट डिपिआर बनाउँदा जान्छ, आफू अनुकूलको कन्सल्टेन्सीलाई दिने हो, इन्जिनियरिङ कन्सल्टेन्सीलाई। त्यो कन्सल्टेन्सीले हरेकले बनाएको होला, त्यो कसले गएर छानबिन गर्ने, कसले हेर्ने, कसले तपाईँलाई त्यसमा ध्यान दिने, कोही कोही छ? आज पुष्पकमल दाहालले उभिएर खोइ 300 दिनमा बन्ने भनेको किर्तिपुर रङ्गशालामा फ्लड लाइट खोइ भन्यो, उनले पनि 500-700 दिन त चलाएको थियो, सरकार बनाइहालिदिए भए पनि हुन्थ्यो। विश्वविद्यालयको जग्गा, राजाले विश्वविद्यालयको लागि छुट्याएको जग्गा, विश्वविद्यालय भनेको शान्त ठाउँमा पठन पाठन हुने ठाउँमा त्यहाँ हो हल्ला गर्ने, त्यहाँनिर लाठी हान्ने, त्यहाँ टिकट पाएन भने मारामार गर्नलाई रङ्गशाला बनाइदिएछ। अनि जहाँ रङ्गशाला बनाउनु पर्छ त्यहाँ गएर सभा हल बनाइदिएछ, अनि त्यहाँ गएर भ्यू टावर बनाइदिएछ। अनि त्यसपछि जहाँ विश्वविद्यालय छ, जहाँ तपाईँलाई सहरको कोर सिटी छ, त्यहाँ चाहिँ खेलकुद मैदान बनाइदिएछ। के गर्ने हो? अनि त्यसको लागि योजना आयोग बनाएको छ।
नेपालभरि बनाउने भ्यू टावरको पैसाले त एउटा स्मल स्केल फर्टिलाइजर कम्पनी खोल्न पुग्ने रहेछ त,
हामीले दुईवटा पुग्थ्यो, एउटा मात्रै होइन, दुईवटा पुग्थ्यो।
सानो स्केलले। जस्तो हाम्रो नेपाललाई त जस्तो टाटा जति
युरिया, डिएपी र पोटास। हामीले त सुन्नु न, हामीलाई त युरिया, डिएपी र पोटास बनाउनु नि पर्दैन कि तपाईँ। हामीले त साँच्चीकै यति सानो देश छ, पहाडमा जे रोप्यो भने फल्छ। एउटा युरिया नहालेको बोधिचित्तले 15 लाखमा चाहिँ ऊ निकालेको छ एउटा नगरपालिकाले भनेपछि तपाईँ हामीले त मल पनि होला नि त अर्ग्यानिक, हाम्रो माटो सुहाउँदो खालको, त्यसलाई रिसर्च गरेर कसैले खोलिदिया भए पनि हुन्थ्यो नि त। हेर्नुहोस् त, मल कारखाना खोल्ने भने भएर कति पैसा सिद्धायो होला, कति को मेहनत सिद्धियो, कतिजनाले संसदमा भाषण गरेर रिटायर भयो होला। हेर्नु त कसैको कहाँ घैँटा घाम लाग्यो एउटा चिज भन्नु न। यो स्थिति निर्माण गरेको छ
फेरि रकेट साइन्स होइन रहेछ नि त, त्यो चन्द्रमामा रकेट पठाए जस्तो पनि गाह्रो त रहन्छ, जम्मा $1 बिलियन कुरा रहेछ।
होइन। इरानले तपाईँलाई चाहिँ 465 कि 60 केजी युरेनियम जम्मा गरेछ होइन, उसले त जम्मा गरेर प्रशोधन गरेको त्यो युरेनियमलाई ध्वस्त गर्न अमेरिकाले कत्रा कत्रा प्लेन लिएर आउनु पर्यो। तपाईँ हामीले चाहिँ कुरा गरिहाल्यौँ होइन, बम वर्षक भनेपछि उसले यत्रा समयमा एउटा त्यति गर्न सक्छ भने हामीले कम्तीमा एउटा मल कम्पनी खोल्न सक्दैन थियौँ त 48 सालदेखि अहिलेसम्म। प्रधानमन्त्री मन्त्री बना बनाए रोटेसन गरे गरे, कमिसन खाएको खाइ, घुस प्रकरण भएको भई, संसदमा चिच्चाएको चिच्चाइ, यो गरेको गरे गर्दा साँच्चीकै एउटाले गरौँ भने भए हुन्थ्यो। मलाई त कस्तो लाग्छ भने हाम्रो प्रकृति नै हामीलाई चाहिँ तपाईँलाई एकदम सशक्त हुने गरी चाहिँ बुद्धि दिएका मान्छे पुग्दैनन् कि चाहिँ तपाईँलाई चाहिँ देश चलाउनु पर्ने चाहिँ विदेश जानलाई एयरपोर्टमा लाइन बसेर चाहिँ तपाईँलाई विदेश जानुपर्ने देश चलाउनु बसेको हो कि, पढे लेखाका मान्छे विदेशका होटलमा पुगेर चाहिँ तपाईँलाई चाहिँ सबै अनि त्यसपछि नपढ्ने मान्छेहरू चाहिँ संसदमा गएर कुर्लिया हो कि, नभए किन यस्तो विडम्बना भयो जस्तो लाग्छ कि मलाई। हेर्नु न, हामीले यही बहस गरेको पनि कति लामो समय भन्नु त, कालीगण्डकी चाहिँ त्यहाँ तिनाउ डाइभर्सनको बेलादेखिबाट कति वर्ष भयो होइन, त्यही भिडियोहरू पनि आउँछ मेरो। मैले त्यो बेलादेखि किन के भनिरहेको छु भन्यो भने मोदीजीले आएर हाम्रो संसदमा आएर भनेपछि नि मैले बोलेको छु नि, पानी र जवानी पहाडको काम नै हो भनेपछि यो भारतको कुन चाल हो, कुन साजिस हो, किन भारतले यसो भन्दैछ, किन पानी र जवानीलाई पहाडमा बस्न दिइरहेको छैन, किन पहाड एकपछि अर्को खाली हुँदै गएको छ।
ए पानी और जवानी, ए भनेपछि मान्छे पनि पहाडमा बस्छन्,
मोदीले भनेर पहाड पानी और जवानी पहाडको काम नै संसदमा बोले हो नि त, तपाईँले पाउनुहुन्छ त त्यहाँले नै जे भनेको मतलब टिक्दैन भनेर त बस्दैन, बस्नु हुँदैन भन्न खोजे होइन भनेको।
पहाडोमा नै टिकटिकी के भनेछ। ए भनेपछि त्यति बेलै उनले उनको डिजाइन रहेछ।
त्यो त उनीहरूको त पहिलादेखिको त्यही डिजाइनमा त हिँडिरहेको छ। हाम्रो हो र तपाईँलाई एउटा प्रधानमन्त्री हुँदा छुट्टै डिजाइन, अर्को हुँदा छुट्टै, अर्को हुँदा छुट्टै डिजाइन गरिदिने, एउटाको छुट्टै बिचौलिया, अर्कोको छुट्टै बिचौलिया, अर्कोको छुट्टै बिचौलिया, सेटिङ गर्ने अर्कोको छुट्टै बिचौलिया, अर्कोको छुट्टै बिचौलिया, अर्को बिचौलिया हो त होइन नि। उनीहरूको त एउटा साउथ ब्लकले जे नीति बनाएको छ, विदेश नीति, फरेन पोलिसी, त्यसैमा हिँड्छ।
हस् लक्ष्मणजी, यसलाई एकदमै धेरै धन्यवाद दिन्छु।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।